कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन कि यो निर्णयले सङ्गठनभित्रै पनि ठुलो क्रान्ति ल्याएको छ। सङ्गठनको हामी कार्यकर्ताभित्रै पनि ठुलो क्रान्ति ल्याएको छ। आफूलाई मतवाली भन्नेले, त्यो पनि मादक पदार्थ समेत सेवन नगर्नेले पनि आफूलाई मतवाली भन्ने गरेको थियो, तर आज लजाउँछ, मतवाली भन्नु लजाउँछ, मङ्गल भन्नुमा गर्व गर्छ, मतवाली भन्ने शब्दलाई घृणित सम्झिन्छ उसले अहिले। तर हिजो मतवालीको छोरा हो भनेर गर्वका साथ छाती फुलाउनेहरूले यो सङ्गठनको तेस्रो राष्ट्रिय महाधिवेशनले निर्णय नै पारित गरिसकेपछि यसलाई व्यापक रूपमा सडकमा प्रचारमा ल्याइसके पछाडि अहिले मतवाली भन्ने शब्द लगभग ओझेल परिसकेको छ। मतवाली हुँ भन्ने बित्तिकै योभन्दा थर्ड क्लास मान्छे कोही रहेन रहेछ भन्ने कुरा चाहिँ सजिलैसँगले मापन गर्न सकिन्छ, आकलन गर्न सकिन्छ। तर मङ्गोल भन्ने शब्दले आफूलाई गर्वान्वित उनीहरूले महसुस गरिरहेको हुन्छ। आफूलाई मङ्गोल भन्नुमा चाहिँ हाम्रो मान्छेले गर्व गर्न थालिसकेका छन्। त्यति मात्रै होइन, मङ्गोल के हो र मूलवासी के हो भन्ने बिचको फरकलाई पनि उनीहरूले केलाउन सक्ने भइसकेको छ। अहिले त युवा युवती मात्रै होइन, वृद्धहरूले पनि मतवाली भनेको त जाँडरक्सी खाने मान्छे मात्रै मतवाली हो भनेर भन्न थालिसकेको छ क्या, होइन? बाहुन छेत्री पनि मादक पदार्थ सेवन गर्यो भने उनीहरू पनि मतवाली हो भनेर हाम्रा युवा युवती होइन, वृद्ध वृद्धाले समेत भन्न थालिसकेका छन्। त्यति मात्रै होइन, झापाको मेचीनगरमा एकजना छेत्री साथी थियो। त्यो छेत्री साथी जहिल्यै मातेर हिँड्ने, जोगिङ पनि भयङ्कर गर्ने, मजाक पनि भयङ्कर गर्ने, अनेक किसिमको मजाक गर्छ उसले। एकचोटि उसले मलाई आएर के भन्यो थाहा छ, यो मङ्गोलको मान्छे हो भन्ने कुरा थाहा पाएर नि मातेर आएको थियो कि के भन्यो थाहा छ, म मङ्गोल होइन तर मतवाली चाहिँ हो भन्यो क्या। त्यो 100% जायज हो नि होइन र? मातेर आइरहेको थियो, म उभिरहेको थिएँ, म मङ्गोल होइन तर मतवाली त हो भन्यो क्या। त्यो छेत्री साथी थियो होइन। र यो कुरा खस आर्य समुदायले पनि मजाले बुझ्न थालेछ, मतवाली भनेको के हो, यसको परिभाषा के हो, र हाम्रो मान्छेले पनि मजासँगले बुझ्न थालेका छन् यसको अर्थ के हो र यसको परिभाषा के हो। अर्को कुरा, सरकारले समेत त्यसपछि त्यस निर्णयपछि समुदाय वा सम्प्रदाय लेखाउने कुरामा जोड दिँदै आएको छ। हिजो जात जाति भन्दै लेख्दै आएको सरकारको विभिन्न पुस्तकहरूमा, सरकारले प्रकाशन गर्ने विभिन्न पुस्तकहरूमा चाहिँ हिजो जात जाति भनेर लेखाउने गर्थ्यो भने अहिले त्यसलाई कम गरेर निमिट्याउन त के पार्थ्यो, कम गरेर अहिले आएर चाहिँ यिनीहरूले समुदाय वा सम्प्रदाय भनेर लेख्न थालिसकेका छन्। यो चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनको पारित प्रस्तावको एउटा ऐतिहासिक उपलब्धिको रूपमा हामीले यसलाई लिनुपर्छ। जे होस्, सरकारले जे गरे पनि, दायाँ बायाँ गरे तापनि, समुदाय वा सम्प्रदाय भन्ने भाषालाई अलिक मिनिमाइज गर्न खोजे तापनि, अलिकति पर्तिर राख्ने कोसिस गरे तापनि एमएलएको नेता तथा कार्यकर्ताहरूले चाहिँ पूर्ण रूपमा समुदाय वा सम्प्रदाय भनेर सम्बोधन गर्न थालिसकेका छन्। जात जाति भनेर होइन, मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले चाहिँ समुदाय वा सम्प्रदाय भनेर राम्रोसँगले अहिले सम्बोधन गर्न थालिसकेका छन्। तसर्थ अब तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूमा पनि समुदाय वा तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले पनि यो भाषालाई चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनले पारित गरेको यो 5औं नम्बरको प्रस्ताव जुन छ, यो अब बन्ने संविधानमा मूलवासी मङ्गोल लेखाउने र जात जाति हटाई सम्प्रदाय वा समुदाय लेखाउने भन्ने जुन कुरा छ, यो कुरा चाहिँ मैले अघि पनि भने, तपाईँ हामी मूलवासी मङ्गोलहरू, मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू चाहिँ यसलाई गम्भीर रूपमा यसलाई हामीले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। मैले भन्नु खोजेको तपाईँ हामी पनि यो समुदाय वा साम्प्रदायिक सोच र विचारबाट चाहिँ हामी अब माथि उठ्नुपर्छ। कुरा गर्ने क्रममा, भाषण गर्ने क्रममा मैले हाम्रो लिम्बूहरूको संस्कार चाहिँ यस्तो हुन्छ भन्दा त्यति राम्रो सुनिँदैन।
कुनै तामाङले हाम्रो तामाङहरूको संस्कार चाहिँ यस्तो हुन्छ भन्दा त्यति सुहाउँदैन। मैले के भन्नु पर्यो, लिम्बूहरूको संस्कारमा चाहिँ यो छ है। तामाङले के भन्नु पर्यो, तामाङहरूको अहिलेसम्मको संस्कारमा चाहिँ यो छ है भन्नु पर्यो। हाम्रो भनिसकेपछि चाहिँ आफू पनि त्यही सम्मिलित भएर गइयो नि त। भन्नुको मतलब तपाईँ र म भनेको चाहिँ एउटा समुदायको मात्रै होइन, तपाईँहरूले 80% मूलवासी मङ्गोलहरूको समुदायको नेतृत्व गरिरहेका छौँ, गर्दैछौँ र गर्छौँ। त्यसले गर्दाखेरि यसको भावलाई हामीले अलिक गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ। हामीले यसलाई सरकारलाई त हामीले यो कुराहरू संविधानमा हटाउनुपर्छ भनेर त एउटा सुझावको रूपमा त हामीले प्रस्तुत गरौँ, तर त्योभन्दा अगाडि नै तपाईँ हामी पनि यो साम्प्रदायिक सोच र भावनाबाट माथि उठ्नुपर्छ भन्ने सुझाव पनि तपाईँहरूलाई म दिन चाहन्छु। किनभने आफू चाहिँ ठुल्ठुलो कुरा गर्ने, यो सिगरेट खानु हुँदैन, यो सिगरेट पियो भने चाहिँ फोक्सोको क्यान्सर हुन्छ, यसले यो सिगरेटले चाहिँ ज्यान लिन्छ भन्ने, अनि हातमा आफै सिगरेट चेपेर हिँड्यो भने चाहिँ त्यसले वास्तविक सन्देश दिँदैन, होइन? हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता भन्छौँ, कार्यकर्ता भन्छौँ, तर तपाईँ हामी नै एउटा साम्प्रदायिक सोच र भावनाबाट माथि उठ्न सकेनौँ भने त्यसले अर्थ दिँदैन। यो कुरा तपाईँलाई म एउटा अनुरोधका साथ पेश गर्न चाहन्छु। र छैटौँ प्रस्तावको रूपमा चाहिँ तथाकथित राष्ट्रिय चिन्हहरू नै हटाउने अथवा गाईको ठाउँमा कस्तुरी मृग राख्न लगाउने पाइलाहरू चाल्ने भन्ने प्रस्ताव चाहिँ छैटौँ नम्बरको प्रस्तावमा चाहिँ पारित गरेका रहेछौँ। यो तेस्रो राष्ट्रिय महाधिवेशनको ऐतिहासिक पारित प्रस्ताव हो। नेपालमा अन्तरिम संविधान 2007 जनवरी 15 अर्थात् 2063 माघ 1 गते जारी भयो। हो, नेपालमा अब लामो छैन है, एकछिन धैर्यता गरिदिनु होला। अब म छोटोमै टुङ्ग्याउन चाहन्छु र भोलि यसलाई कन्टिन्यू गर्न चाहन्छु। सबै कुरा समय परिस्थिति तपाईँ हामीले सोचे जस्तै हुँदैन, तथापि यो ऐतिहासिक मौकामा मैले पनि जानेको सम्म सिकाउन चाहन्छु, तपाईँले पनि सकेसम्म सिक्न चाहनुहुन्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु। र छैटौँ प्रस्ताव अन्तर्गत पारित निर्णय अन्तर्गत चाहिँ नेपालमा अन्तरिम संविधान 2007 जनवरी 15 अर्थात् 2063 माघ 1 गते जारी भयो, जसमा धर्मनिरपेक्ष शब्द सुरुमै समावेश गरियो, तर धर्मनिरपेक्षतासँग बाजिने कतिपय राष्ट्रिय चिन्हहरू कायम राखियो। अन्तरिम संविधानमा यो धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ आयो, तर धर्मनिरपेक्षतासँग बाजिने केही त्यस्ता कथित राष्ट्रिय चिन्हहरू चाहिँ कायम राखियो। यसलाई हटाइनु पर्थ्यो तर हटाइन। जस्तो कि राष्ट्रिय जनावर गाई, जसले हिन्दूहरूको मात्रै प्रतिनिधित्व गर्छ, किनकि गाई भनेको हिन्दूहरूको माता हो, तर अन्य अहिन्दू या अन्य धर्मावलम्बीहरूको भने यो पुस्तौँ पुस्तादेखि खाँदै आएको शिकार हो। यसले 20% खस आर्यको चाहिँ यसले सम्बोधन गर्यो, तर 80% मूलवासी मङ्गोल, अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ यसले सम्बोधन गरेन। त्यसकारण यो राष्ट्रिय जनावर चाहिँ गाई होइन, कस्तुरी मृग हुनुपर्छ भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले तेस्रो राष्ट्रिय महाधिवेशनमा प्रस्ताव पारित गरेको थियो। र यो राष्ट्रिय जनावरको रूपमा गाईलाई यथावत राख्नुले हिन्दू साम्राज्यवादको पुष्टि गर्दछ, जसले अन्य धर्मावलम्बीहरूको शिरलाई झुकाइदिएको छ। राष्ट्रिय जनावर गाई राख्नाले 20% खस आर्यको शिर उच्च भयो, शिर उठ्यो, तर 80% अहिन्दू मूलवासीहरू मङ्गोलहरूको चाहिँ शिर यसले झुकाइदिएको छ। अर्को कुरा, सेनाको वर्दीमा लगाइने चिन्हहरू डमरू, त्रिशूल, यी चिन्हहरू पनि हिन्दूहरूसँग अर्थात् हिन्दू धर्मावलम्बीहरूसँग जोडिएको चिन्हहरू हो। त्यसलाई आजसम्म कायम राख्नुले पनि धर्मनिरपेक्षताको धज्जी उडाएको छ। यी कुराहरू 2007 को अन्तरिम संविधानमा पनि नहटेपछि सन् 2009 को मंगोल नेसनल अर्गनाइजेसनको तेस्रो राष्ट्रिय महाधिवेशनले प्रस्ताव पारित गरेर त्यसको विरोध गरेको थियो, ताकि भविष्यमा बन्ने संविधानमा धर्मनिरपेक्षताको धजी नउडाइयोस्। तर पनि यिनीहरूले 2072 सालको संविधानमा पनि यसलाई यथावत कायम राखेका छन्। हामीले राष्ट्रिय जनावर गाईको विकल्पमा कस्तुरी मृग भनेका थियौँ, त्यसमा कसैले गैँडा हुनुपर्छ भनेर पनि प्रस्ताव अगाडि पेश गरेका थिए। जे होस्, यो अहिलेसम्म यो राष्ट्रिय जनावर कायम रहे तापनि यो एउटा विवादको विषय बनेको छ, बहसको विषय बनेको छ र तेस्रो राष्ट्रिय महाधिवेशनले यसलाई हटाउने भनेर जुन निर्णय गरेको छ र यसको विकल्पमा जुन राष्ट्रिय जनावरको जुन प्रस्ताव पेश गरेको छ त्यो आगामी निकट भविष्यमै त्यो घोषणा पनि, त्यो पारित निर्णय पनि पुरा हुनेछ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु र त्यो विषयमा तपाईँलाई म आश्वासित पार्न चाहन्छु। र हिजोको व्यवस्थामा अर्थात् 2047 सालको संविधानमा यो राष्ट्रिय जनावर गाई चाहिँ परिवर्तन गर्नै नसकिने गरी प्रस्तावनामै राखिएको थियो भने अहिले चाहिँ यो राष्ट्रिय जनावर गाई चाहिँ 2/3 बहुमतले सजिलैसँगले परिवर्तन गर्न सकिने गरी यसलाई प्रस्तावनादेखि बाहिर राखेको छ। यो कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। जबकि 2047 सालको संविधानमा, तथाकथित संविधानमा, संविधान त के भनौँ, यसलाई उहिले मंगोल नेसनल अर्गनाइजेसनले कागजको खोस्टा हो भनेर त्रिपक्षीय बाहुन छेत्रीको सम्झौता पत्र भनेर घोषणा गरिसकेको कुरा छ। र यो 2047 सालको तथाकथित संविधानको चाहिँ प्रस्तावनामै राष्ट्रिय जनावर गाईलाई राखिएको थियो, ताकि परिवर्तन गर्न नसकियोस् भने वर्तमान संविधानमा यसलाई प्रस्तावनादेखि बाहिर राखिएको छ, जसलाई 2/3 बहुमतले सजिलैसँगले चाहिँ रिप्लेस गर्न सकिन्छ। र यो चाहिँ अहिले राष्ट्रिय जनावर गाई चाहिँ अत्यन्तै विवादित बनेको छ। हुन त संविधानमा यसलाई राष्ट्रिय जनावरको रूपमा राखिएको छ, तर यो कुरासँग नेपालको 80% मूलवासी मङ्गोलहरू खुसी छैन। यो मुलुकको 80% मूलवासी मङ्गोलहरू राष्ट्रिय जनावर गाई परिवर्तन भएको हेर्न चाहन्छ, देख्न चाहन्छ। यो कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु र यो निकट भविष्यमा परिवर्तन हुन्छ र हुनुपर्छ र गर्नुपर्छ। र अर्को सातौँ तेस्रो राष्ट्रिय महाधिवेशनले ऐतिहासिक सातौँ प्रस्ताव पनि पारित गरेको छ, जसमा विजयदशमी, त्यहाँ हेर्नुहोस् है स्क्रिनमा, विजयदशमी जो हिन्दूहरूको जितको दिन कालो टिका लगाई शोक सभाहरू गर्नु र त्यसको महत्त्व बुझाउनु, यो निर्णय, ऐतिहासिक निर्णय पनि तेस्रो राष्ट्रिय महाधिवेशनले पारित गरेको रहेछ। र यसको विषयमा म तपाईँलाई थोरै पृष्ठभूमि बताउन चाहन्छु, किनकि हामी बाल्यकाल छँदैदेखि नै कुनै न कुनै रूपमा यो दसैँ हाम्रो होइन, यो दसैँ हामीले मनाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बाल्यकालदेखि नै सुन्दै आएको हो। रातो टिका हाम्रो होइन, रातो टिका लगाउनु हुँदैन भन्ने कुरा पनि हामीले सुन्दै आइरहेको हो र सेतो टिका लगाउनु पर्छ भन्ने कुरा पनि हामीले सुन्दै आयौँ। र कहिलेकाहीँ करकाटमा परेर केटाकेटीले पैसाको लोभमा लगाइयो पनि होला सेतो टिका, कतिले रातो टिका लगाए पनि होला, तर जे होस् बाल्यकालदेखि नै यो रातो टिका हाम्रो होइन भन्ने कुरा चाहिँ हामीले सुन्दै आइरहेका थियौँ। र व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई यो रातो टिका सेतो टिकासँग पहिलादेखि बच्चादेखि नै मलाई लगाव थिएन। कहिलेकाहीँ तिहारमा बाध्य भएर मैले एक दुईचोटि लगाएको मलाई थाहा छ यो सेतो टिका, होइन? तर त्यो दही गलाएको देखेर म हतार हतार गरेर धोइहाल्थेँ क्या त्यो चाहिँ, होइन? त्यो कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु र तपाईँले पनि त्यसै गर्नुभयो जस्तो लाग्छ कि कोही अहिले पनि रातो टिका लगाउने हुनुहुन्छ हौ? छैन नि, होइन? त्यो त एलर्जी हो नि तपाईँहरूको लागि त। तर पछि महामानव डाक्टर गोपाल गुरुङजीको रातो टिका र सेतो टिकाको इतिहासको बारेमा एउटा लेख आयो। पहिला हामीले यो रातो टिका हाम्रो होइन, दसैँ हाम्रो होइन भनेर सुन्दै त आइरहेका थियौँ, त्यसलाई हामीले जानी नजानी कार्यान्वयन गर्दै त आइरहेका थियौँ। तर पछि यो रातो टिका र सेतो टिकाको विषयमा एउटा ऐतिहासिक तथ्य स्वरूप चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको लेख तपाईँ हामी माझमा आयो।
र त्यहाँ स्पष्टसँग लेखिएको थियो कि सन् 1950मा, सन् 1959मा घले राजा, गोर्खाको घले राजाको टाउको द्रव्य शाहले ठुन्काएपछि र उनको सेनाहरूको पनि द्रव्य शाह घले राजाको सेनाको पनि हत्या गरिसकेपछि रगतले मातिएका द्रव्य शाह र उनका सेनाहरूले हाम्रो पुर्खाको रगतले रातो टिका लगाएर विजयोत्सव मनाएका थिए भन्ने कुरा त्यो महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको रातो टिका र सेतो टिकाको विषयमा लेख्नुभएको त्यो पर्चा हामीले पढिसके पछाडि त्यसलाई हामीले झन् स्पष्ट रूपमा हामीले बुझ्यौँ। र निरीह बनेका मङ्गोल पुर्खाहरूले त्यो बेलामा जब घले राजालाई चाहिँ द्रव्य शाहले र उनको सेनाले टाउको ठुन्कायो, द्रव्य शाहले घले राजाको टाउको ठुन्कायो, त्यस पछाडि निरीह बनेका मङ्गोल पुर्खाहरूले चाहिँ अब हामी पराजित भयौँ, अब युद्ध चाहँदैनौँ, शान्ति चाहन्छौँ भनेर आत्मसमर्पण गरेर हतार हतार दहीमा चामल मुछेर सेतो टिका लगाएका थिए। हाम्रो पुर्खाहरूले द्रव्य शाहले हाम्रो पुर्खा घले राजाको टाउको ठुन्काइसके पछाडि आत्मसमर्पण गरे, हात उठाए, अब हामी युद्ध चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ भने। तर त्यसो गर्दैमा हाम्रो पुर्खाहरू सुरक्षित भएन, किनकि हाम्रो पुर्खाको रगतले मातिएका ती साम्राज्यवादी आक्रमणकारीहरू होस हवासमा थिएन। उनीहरूले हाम्रो पुर्खाहरूको आँखा चिम गरेर हत्या गरेको इतिहास हामीले महामानव डाक्टर गोपाल गुरुङजीको लेखबाट अझ स्पष्टसँगले बुझ्ने मौका पायौँ। तर पछि गएर महसुस भयो सेतो टिका आत्मसमर्पणको प्रतीक रहेछ। पहिला त हामीलाई के लाग्यो, रातो टिका चाहिँ खसारीहरूको हो र सेतो टिका चाहिँ हामी मूलवासी मङ्गोलहरूको हो भन्ने लाग्यो। तर पछि महामानव डाक्टर गोपाल गुरुङजीको लेख पढिसके पछाडि यो सेतो टिका भनेको त आत्मसमर्पणको प्रतीक पो रहेछ, हामीले हात उठाएको प्रतीक पो रहेछ, हामी हार्यौँ भनेको सन्देश पो रहेछ भन्ने कुरा बुझिसकेपछि र हामीले अब कहिलेसम्म आत्मसमर्पण गरेर बस्ने, कहिलेसम्म आत्मसमर्पण गरेर बस्ने, कहिलेसम्म पराजित भएर बस्ने, कहिलेसम्म पराजित मानसिकता बोकेर बस्ने, होइन, अब प्रतिकार गर्नुपर्छ। हाम्रो देशमा हाम्रै पुर्खाको हत्या गरेर हाम्रै राज्य लुटेर हामीलाई दसैँ मान्न लगाउने, जबरजस्ती हाम्रै पुर्खा मारेको दिन दसैँ मान्न लगाउने, विजयदशमी मनाउन लगाउने साम्राज्यवादीहरूले हाम्रो पुर्खाको हत्या भएको दिन उत्सव मनाउने छुट छैन, मान्छे मारेर उत्सव मनाउन पाइँदैन भनेर चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनको निर्णय पश्चात अब यसको प्रतिकार गर्नुपर्छ। रातो टिकाको बदलामा सेतो टिका होइन, अब आत्मसमर्पण होइन, अब प्रतिकार गर्नुपर्छ भनेर चाहिँ कालो टिका लगाउनु सुरु गर्ने निर्णय भएको थियो। त्यस पछाडि हामीले कालो टिकाको सुरुवात गऱ्यौँ। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। कालो टिका यो हिसाबले पनि कालो टिकाको सुरुवात गरेको 16 वर्ष पुरा भएछ। तेस्रो राष्ट्रिय महाधिवेशनमा यो विजय दशमीलाई बहिष्कार गर्ने र रातो टिकाको प्रतिकारको रूपमा कालो टिका लगाउने भनेर गरेको निर्णय पनि आज 16 वर्ष पुरा भएछ। सुरुमा यस्ता नौला कामहरू अप्ठ्यारो र अनौठा हुन्छन्। सुरुवातमा यो सजिलो थिएन, आज जति सजिलो छ। कि तपाईँलाई अहिले पनि यसलाई अप्ठ्यारो त लाग्दैन नि, अहिले त सजिलो लाग्छ नि होइन? आजभन्दा 16 वर्ष अगाडि सम्झिनुहोस् कति अप्ठ्यारो थियो। जसमा मैले अघि पनि भने नेल्सन मण्डेलाको एउटा quote, it always seems impossible until it's done. भन्नुको अर्थ हो कुनै पनि काम तबसम्म असम्भव जस्तै देखिन्छ जबसम्म यसलाई कसैले गरेर देखाउँदैन। मैले यसको विषयमा अघि पनि व्याख्या गरेँ। सुरुमा हामी मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू पनि कम कम थियौँ, अत्यन्तै कम थियौँ, अत्यन्तै कम, धेरै नै कम, कल्पना गर्नुहोस् अत्यन्तै कम। त्यसमा पनि यस रातो टिकाको बहिष्कारमा, पछि विजयदशमीको बहिष्कारमा मैदानमा निस्किने त अत्यन्तै कम नै थियो। तथापि यो अभियानलाई तेस्रो राष्ट्रिय महाधिवेशन पछाडि हामीले यो अभियानलाई अगाडि बढायौँ। हाम्रो कार्यकर्ताहरू पनि अत्यन्तै कम थिए। साना साना कोर सभाहरू गर्थ्यौँ हामी, सीमित सङ्ख्यामा भए तापनि सानो सानो कोर सभाहरू गरेर सीमित क्षेत्रमा भए तापनि एक दुईवटा जिल्लामा हामीले यो कालो टिका लगाएर कथित विजयदशमीको विरोध गर्न हामीले सुरु गऱ्यौँ र कोर्ट सभामा यसको वास्तविक ऐतिहासिक तथ्यलाई पनि हामीले उजागर गर्न हामीले सुरु गऱ्यौँ। तर आज 16 वर्ष पछाडि आएर यो एमएलएको अभियान यति धेरै व्यापक र विशाल बनेको छ कि लगभग लगभग 55वटा जिल्लाभन्दा बढी जिल्लामा कालो टिका लगाएर कथित विजयदशमीको विरोध हुन्छ भइरहेको छ। र यो दिन अब हामीले उत्सव होइन, विजयदशमी भनेर उत्सव होइन, हामीले शोक मनाउन सुरु गरेका छौँ र यो कार्यक्रममा शोक सभा हामीले आयोजना गर्दै आइरहेका छौँ। त्यति मात्रै होइन, 55 जिल्लाको कुरा मात्रै होइन, एउटै जिल्लाको कैयौँ स्थानहरूमा यो शोक सभा, यो विरोध सभा सुरु हुन थालिसकेको छ। 55 जिल्लाको कुरा मात्रै होइन, एउटै जिल्लाभित्रको पनि अनेक गाउँपालिका, नगरपालिकाहरू, गाउँसभा, नगरसभाले चाहिँ यो दसैँ बहिष्कारको र कालो टिकाको, रातो टिकाको प्रतिकार स्वरूप कालो टिकाको अभियानलाई सक्रिय ढङ्गले अगाडि बढाउँदै आइरहेको छ। र हामीले भन्दै आइरहेका छौँ कि कुनै पनि देशमा मान्छे मारेर उत्सव मनाउन पाइँदैन, मान्छे मारेर उत्सव मनाउन पाइँदैन। सबिनजीलाई त थाहा छ नि, सबिनजीकै घरमाथितिरको एकजना भाइ कुकुर मारेर सामाजिक सञ्जालमा हालेछ, जेल चलान भयो होइन। त्यो भाइ निस्क्यो निस्केन थाहा छैन। कुकुर मारेर भिडियो हालेको कारणले ऊ जेल गयो भने पशुको पनि त्यत्रो अधिकार रहेछ नि त यो मुलुकमा अहिले लोकतन्त्र आइसके पछाडि। तर यहाँ त के भइरहेछ, हाम्रो पुर्खा मारेर हाम्रै मुलुकमा उत्सव मनाइराखिएको छ, हामीलाई जबरजस्ती मार्न बाध्य पारिरहेको छ। अब यस्तो कुराको हामीले प्रतिकार गर्ने कि सहेर बस्ने? हिजोको दिनमा सह्यौँ होला, तर तेस्रो ऐतिहासिक राष्ट्रिय महाधिवेशन पछाडि अब यसलाई सहेर बस्नु हुँदैन, प्रतिकार गर्नुपर्छ भनेर यो अभियान सुरु भइसकेको छ। र त्यसको परिणाम यस्तो भयो कि आज दसैँ कतिखेर आउँछ जान्छ थाहै हुँदैन। पहिला दसैँ कहिले आउँछ भनेर दसैँ सिद्धिएको दिनदेखि दिमागमा रहन्थ्यो, तर अहिले कतिखेर दसैँ आउँछ र कतिखेर जान्छ पत्तै हुँदैन। र यसले के कुरा प्रश्न पार्छ त, अहिले रातो टिका लगाउनेहरूको पनि सङ्ख्या कम भएर गएको छ। धेरै रातो टिका लगाएर चोरीफोरी गरेको चाहिँ हामीले देख्दैनौँ र त्यो गर्नु पनि हुँदैन। जुन देशमा आफू बसेको छ त्यही देशको मान्छे मारेर त्यही देशमा उत्सव मान्नु र मान्नु लगाउनु त्यो पाइँदैन। र यो एउटा कुरा तपाईँलाई म के स्पष्ट गराउन चाहन्छु त भन्दाखेरि, जब कुनै पनि कुरा त्यो देशको बहुसङ्ख्यक जनताले विस्थापित गर्न चाहन्छ भने त्यो विस्थापित भएरै जाँदो रहेछ। जस्तो मंगोल नेसनल अर्गनाइजेसनले कथित विजयदशमी दसैँलाई विस्थापित गर्न चाह्यो, विस्थापित हुँदै गइरहेको छ। अबको केही समय पछाडि यो पूर्ण रूपमा विस्थापित हुन्छ। र यदि नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले कुनै पनि कुरालाई स्थापित गर्न चाह्यो भने त्यो स्थापित हुन्छ, चाहे त्यो कुनै उत्सव होस्, चाहे त्यो कुनै दर्शन होस्, चाहे त्यो कुनै पार्टी होस् या कुनै दलको नेता होस्। 80% मूलवासी मङ्गोलहरूले विस्थापित गर्न चाह्यो भने त्यो विस्थापित हुन्छ र स्थापित गर्न चाह्यो भने त्यो स्थापित हुन्छ। र दसैँ कथित विजयदशमी अब यसलाई विस्थापित गर्ने भन्ने तेस्रो राष्ट्रिय महाधिवेशनको निर्णय भयो। फलस्वरूप यो दसैँ कहाँ पुग्यो, कतिखेर आउँछ कतिखेर जान्छ, यो पत्तै पाउन छोडिसक्यो। यो त तपाईँलाई राम्रोसँगले थाहा छ नि होइन र? अहिले यसको केही रौनक छ, केही अस्तित्व छ? छैन। हिजो दसैँको विजयदशमी, कथित विजयदशमीको महिमा बढ्नु, यसको महत्त्व बढ्नुको एउटा कारण चाहिँ के रहेछ त भन्दाखेरि, हिजोको व्यवस्थाले तपाईँ हामी 80% मूलवासी मङ्गोललाई यति धेरै लुटेको रहेछ, यति धेरै लुटेको रहेछ, त्यो अहिले आएर महसुस हुन्छ। हिजोको त्यो दासताको जिन्दगीमा त्यसको महसुस हुन्थेन हामीलाई, तर आज हामी मालिक बन्ने अभियानमा लागेको कारणले गर्दाखेरि त्यसको महसुस हुन्छ क्या। हिजो मासु खानको लागि दसैँ पर्खिनु पर्थ्यो, अहिलेको बालबच्चालाई यो थाहा छैन, मभन्दा अग्रज मान्छेलाई राम्रोसँग थाहा छ। हिजो यति धेरै शोषण गरिएको रहेछ कि जनतालाई कहिले दसैँ आउँछ र नयाँ लुगा, नयाँ लुगा पनि फेरि टी सर्ट होइन, स्कुले सर्ट, स्कुले हाफ प्यान्ट आउँथ्यो क्या। त्यति धेरै जर्जर बनाइएको रहेछ ताकि त्यो नयाँ लुगा पनि होस् र स्कुलमा पनि काम दियोस्। त्यो स्थिति तपाईँ हामी धेरैले भोगेका छौँ जस्तो लाग्छ मलाई। कि छैन हो कि मैले हावा दिएँ साथीहरू? सत्य हो नि होइन? त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ त्यो कथित विजय दशमीको महत्त्व बढेको रहेछ। तर अहिले त्यस्ता चाडपर्व कतिवटा आउँछ कतिवटा जान्छ के थाहा हुँदैन। बजारभरि कहिले महोत्सव टुटेको हुँदैन, कन्सर्ट भएको भएकै होइन। त्यो हिजोको माई मेला कहाँ पुग्यो? हिजो यो पुलमा मान्छे हिँडिसक्नुहुन्थेन होइन र? तपाईँलाई थाहा छ नि, मान्छे छिर्न सक्दैन थियो। किन? किनकि हिजो त्योभन्दा अर्को राम्रो कुरा, त्योभन्दा अर्को मनोरञ्जनको कुरा हुन्छ भन्ने थाहै थिएन नि होइन। त्यो साथीभाइसँग म रेला गर्दाखेरि भन्छु, गरिब हुनुको एउटै मात्रै फाइदा छ अरे। किन? के भन्दाखेरि सायद त्यो 1000 रुपियाँको सामान हामीले प्राप्त गऱ्यौँ भने पनि यति धेरै खुसी भइन्छ कि यति धेरै खुसी भइन्छ, त्यतिखेरका गरिब हुनुको फाइदा। त्यस कारणले हिजो हामीलाई यहाँको व्यवस्थाले गरिब बनाएर राखेको थियो। कहिले माघ 1 गते आउँछ र यो माई मेला जाने जस्तो हुन्थ्यो। आज कोही आउँछ? आउँदैन। त्यो पूजापाठ गर्ने, धर्म कर्म गर्ने मान्छेहरू आउँछ होला होइन। राजेन्द्रजी पहिला जिल्लाको मिटिङमा आउँदाखेरि है माई मेला त्यो पुलमा बाइक छिराउन नसकेर गर्दा ढिलो भयो नि हो भन्थ्यो। अहिले त सडकै छिर्छ होला जस्तो लाग्छ मलाई होइन। त्यस्तो अप्ठ्यारो छैन नि होइन। हो, त्यस कारणले नेपालको बहुसङ्ख्यक जनताले कुनै पनि कुरालाई स्थापित गर्न चाह्यो भने स्थापित हुन्छ र विस्थापित गर्न चाह्यो भने विस्थापित हुन्छ। र हिजो यो कथित विजय दशमीको महिमा बढ्नुको कारण हामी अभावग्रस्त भएर हिजोको व्यवस्थाले हामीलाई अभावग्रस्त गरिबीमा धकेलेको कारणले गर्दाखेरि त्यो स्थिति त्यसको महत्त्व बढेको थियो। तर आज नयाँ लुगा लगाउनुको लागि हामीले चाडपर्व पर्खिनुपर्छ? पर्दैन। मिठो खानाको लागि चाडपर्व पर्खिनुपर्छ? पर्दैन। आज हामी त्यो हैसियतमा आएको छौँ यो व्यवस्थाको कारणले गर्दाखेरि। हिजोको व्यवस्थामा अचारसँग पनि भात रुच्थ्यो, आज त रुच्दैन होला होइन? नुनसँग पनि पानी मोलेर खाइन्थ्यो बासी भात, आज रुच्छ? रुच्दैन। हिजोको व्यवस्थामा तपाईँलाई म एउटा कुरा स्पष्ट साथ भन्न चाहन्छु, यो आज तपाईँले बेला बेला खानुहुन्छ नि यो पिज्जा, यो बर्गर, कुनै किताबमा पनि मैले पढेको थिइनँ क्या। थियो होला नि संसारमा त थिएछ नि त होइन अरू देशमा त, तर मैले सुनेको थिइनँ। मलाई लाग्छ यहाँको अधिकांश अग्रजहरूले पनि सुनेका थिएनन्। यो मोमो मैले देखेको थिइनँ होइन, चाउमिन थिएन। खाजाको नाममा के हुन्थ्यो? तातो दुध चिया र पाउरोटी हुन्थ्यो, बम रोटी हुन्थ्यो होइन। तपाईँलाई यो कुरा त राम्रोसँगले थाहा छ। समोसा हुन्थ्यो उफ्रेर जाँदाखेरि, सिङ्गोडा भन्थ्यो होइन। त्यति धेरै हामीलाई शोषण गरेको रहेछ क्या, त्यति धेरै दबाइएको रहेछ। अहिले सम्झिँदाखेरि यति धेरै विरक्त लागेर आउँछ। त्यो अवस्थामा पनि महामानव डाक्टर गोपाल गुरुङजीले अहिलेको वर्तमान परिस्थिति, वर्तमान परिवेश त्यो बेलामा उहाँले देखेर यो परिवेशको निमित्त चाहिँ उहाँले सङ्घर्ष गर्नुभएको रहेछ। त्यो उहाँको लागि होइन, यो सबै कुरा उहाँले लगेर जानु भएन, यो तपाईँ हाम्रो लागि हो र तपाईँ हाम्रो आउने सन्ततिको लागि हो, यो मुलुकको निमित्त हो। यो कुरा तपाईँ हामीले महसुस गरेका छौँ भन्ने लाग्छ। यो कफी भन्ने कुरा मैले सुनेको मात्रै, खाएको चाहिँ लोकतन्त्र आएपछि मात्रै साथीहरू। यो अहिले के अरे आइस कफी भन्छ, कोल्ड कफी भन्छ होइन, अमेरिकानो अरे के अरे अरू क्यापेसिनो अरे, यो त लोकतन्त्र आएर पहिला त मैले के सुनेको थाहा छ, सिक्किममा एउटा भोटेले कफी खान्छ अरे हौ बिहानै उठेर, एउटा चाहिँ के भन्यो, ए कफीले त मात्छ अरे हौ भन्थ्यो क्या, के थाहा त होइन, कफीले मात्छ अरे भन्दा साँच्चै नै मात्छ होला जस्तो लाग्थ्यो क्या। तर यो सबै परिवर्तन हामीले त्यो अवस्थामा हामी कसरी आयौँ त भन्दाखेरि आज महामानव डाक्टर गोपाल गुरुङजीको सङ्घर्षको कारणले गर्दाखेरि आज व्यवस्था परिवर्तन भएको छ। व्यवस्था परिवर्तनसँगै तपाईँहरूको अवस्था पनि परिवर्तन भएको छ। र अब मैले आजलाई यतिमा स्थगन गर्ने निर्णय गरेँ। यो 8 नम्बरको तेस्रो राष्ट्रिय महाधिवेशनबाट पारित भएको यो 8 नम्बरको प्रस्ताव सहित भोलिदेखि म यसलाई कन्टिन्यू गर्नेछु र भने जस्तो भएन होला, र पनि तपाईँले मेहनत गर्नुभयो भने, अझ खोज अनुसन्धान गर्नुभयो भने यो कुरालाई प्रष्टसँगले बुझ्नुहुनेछ, आज नभए पनि भोलि राम्रोसँगले बुझ्नुहुनेछ भन्ने तपाईँलाई जानकारी गराउँदै अहिलेलाई मेरो जिम्मेवारीलाई यहीँ स्थगन गर्न चाहन्छु। सबैलाई जय, भोलि भेट्ने बाचासहित बिदा माग्न चाहन्छु। सबैलाई जय मङ्गल।